नमस्कार, स्टक आइडिया युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत गरे। सदा चाहिँ एउटा नयाँ जानकारीका साथमा उपस्थित छु। आज वाचलिस्ट लिएर तपाईँहरू माझमा छु। खास गरी आजको वाचलिस्ट रहनेछ हाइड्रो पावर सेक्टरबाट। पछिल्लो समय हाइड्रो पावर सेक्टर अलिकति बुलिस छ। सो हामीले यो वाचलिस्टमा चाहिँ के हेर्छौँ भन्दाखेरि कतिपय फन्डामेन्टल स्ट्रङ हाइड्रो पावर हेर्छौँ जो इन्भेस्टमेन्टको लागि बेटर हुनसक्छ होइन, फन्डामेन्टली स्ट्रङ हाइड्रो पावर। त्यसपछि ट्रेडको लागि हामी लो क्याप हेर्छौँ जो चाहिँ ट्रेडको लागि ठिक हुनसक्छ, लो क्याप छ र राम्रो करेक्सनमा छन् र 2026मा अनलक भनेको तत्काल अनलक पिरियड पनि नरहेका त्यस्ता खालका हाइड्रो पावरलाई हामीले वाचलिस्टको रूपमा हेर्छौँ र अहिलेको अवस्थामा एकदम ट्रेन्डिङ रूपमा चलिरहेका हाइड्रो पावरमा पनि केही सम्भावना छ कि भनेर खोज्ने काम आजको भिडियोमा हामीले गर्नेछौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। सब्सक्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गर्नुभयो भने हामीले भिडियो राख्दा तपाईँहरूलाई नोटिफिकेसन प्राप्त हुन्छ। साथै भिडियोलाई लाइक गरेर हाम्रो हौसला बढाइदिन सक्नुहुन्छ। गत हप्ता हामीले वाचलिस्ट पेश गरेकोमा साथीहरूले हाइड्रो पावर र माइक्रो फाइनेन्सबाट भन्नुभएको थियो। मैले आज हाइड्रो पावर अलिकति बुलिस पनि देखेको कारणले हाइड्रो पावरबाट चाहिँ तपाईँहरूमा आज वाचलिस्ट पेश गरेको छु। अब हाइड्रो पावरको शुभारम्भ गर्नुभन्दा अगाडि हाइड्रोमा तपाईँ हामी ट्रेड गर्न सकिने अवस्था चाहिँ देखिएको छ, तर के कुरा ख्याल गर्नु पर्यो भने एउटा यस्तो ट्रेन्ड लाइन बनेको छ माइनर टाइम फ्रेममा चाहिँ यो लो मानियो भने यो हाई, त्यसपछि हायर लो अनि हायर हाई बनेर एउटा यस्तो च्यानल बनाउँदै अगाडितिर गइरहेछ र अहिले लो हायर लोमा चाहिँ आइरहेको अवस्था छ भनेको यसलाई चाहिँ एउटा बाई गर्ने ठाउँको रूपमा हेरिन्छ। तर यदि यो लेभललाई तोडेर तलतिर जान्छ, 3464 को लेभलबाट तलतिर जान थाल्छ भने हामी सचेत हुनुपर्छ। र यदि यो सेक्टरले फेरि योभन्दा पछाडि अघिल्लो समयमा बनेको जुन लो छ 3405 को लेभल त्योभन्दा पनि तलतिर लाग्छ भने हाइली अलर्ट हुनुपर्छ भने, अनि योभन्दा सबैभन्दा नजिक बनेको लो यो तपाईँको 3371 भन्दा तलतिर लाग्छ भने स्टप लस नै हिट हुन्छ यो सेक्टरलाई भन्ने चाहिँ मेरो आफ्नो विश्लेषण रहेको छ। अब अर्को हेर्नुपर्ने कुरा बोलिन्जर ब्यान्ड हो। बोलिन्जर ब्यान्डको लोवर ब्यान्डभन्दा अलिकति तल छ क्लोजिङ चाहिँ। अब आइतबारको दिनमा यदि यो बोलिन्जर ब्यान्डको मिडल ब्यान्डभन्दा माथितिर, मैले लोवर ब्यान्ड भनेको अरे मिडल ब्यान्डभन्दा तल छ। सन्डेको दिनमा चाहिँ यदि यो मिडल ब्यान्डभन्दा माथि विथ भोल्युम क्लोज हुन्छ भने एमएसिडीको एङ्गलबाट हामी बाईको लागि, सरी बोलिन्जर ब्यान्डको एस्पेक्टबाट हामी चाहिँ बाईको लागि ओके देख्छौँ यो सेक्टरलाई चाहिँ। अनि एमएसिडीमा चाहिँ अहिलेसम्म बाई सिग्नल भ्यालिड छ, तर पोजिटिभ एरियामा हिस्टोग्रामहरू पछिल्लो 3 दिनमा चाहिँ अलिकति डिम बन्दै गइरहेको अवस्था चाहिँ छ। अब कस्तो हुनु पर्यो त एमएसिडीमा पनि यो हिस्टोग्रामहरू चाहिँ अब बिस्तारै फेरि गाढा बन्नु पर्यो र यो एमएसिडीको सिग्नल लाइनहरू चाहिँ एमएसिडीको सिग्नल चाहिँ भ्यालिड हुँदै जान्छ, अझै स्ट्रङ बन्दै जान्छ भने त्यो हाम्रो लागि धेरै बेटर हुन्छ। दुईटै एङ्गलबाट के भयो भने के गर्ने भन्ने कुरा चाहिँ एज अ होल सेक्टरको सन्दर्भमा भयो। तर हाइड्रो पावर सेक्टर चाहिँ जहिले पनि करेक्सन हुँदाखेरि पनि दुई चारवटा स्टकहरू चाहिँ चलिरहेको तपाईँले पाउनुहुन्छ है। किन भन्दा यसमा किन त्यस्तो हुन्छ भन्नुहुन्छ भने यसमा थुप्रै कम्पनीहरू छ, तपाईँको लगानीकर्ताले चाहेका धेरै किसिमका अप्सनहरू यसमा उपलब्ध हुने भएको कारणले गर्दाखेरि पनि यसमा चाहिँ अवसर जहिले पनि छ भनेर मैले भनेको छु र यो बुलभरि नै यो अवसर कायम रहन्छ भनेर मैले स्टार्टिङ भिडियो बनाउँदादेखि नै भन्ने गरेको छु। र हाइड्रोले चाहिँ निकै राम्रो गेन चाहिँ तपाईँलाई समय समयमा दिने नै गर्छ र दिनै रहेको छ भन्ने चाहिँ लाग्छ। यति हो कि आफ्नो पोर्टफोलियोमा ट्रेन्डिङ स्टक पऱ्यो कि परेन भन्ने कुरा चाहिँ फेरि त्यो अलग बाटो रह्यो। र आजको वाचलिस्टमा मैले तीन किसिमको तपाईँहरूमा पेश गर्छु भनेको छु। एउटा फन्डामेन्टल स्ट्रङबाट कसरी चाहिँ हामीले फन्डामेन्टल स्ट्रङ मध्येको हाइड्रो पावर हेर्छौँ केही, अनि लो क्याप र अहिले ट्रेन्डिङ रहेका स्टकहरू हेर्छौँ भनेको छु। यो चाहिँ अब एज होल इन्डेक्स पछि अब हामी लागौँ वाचलिस्टतर्फ, पहिला सुरुमा फन्डामेन्टल स्ट्रङतर्फ है त। फन्डामेन्टल स्ट्रङबाट मैले केही कम्पनीहरू तपाईँहरूमा साभार गर्दैछु। पहिलो कम्पनी रहेको छ साहस ऊर्जा। साहस ऊर्जा चाहिँ फन्डामेन्टल राम्रो छ है। साहस ऊर्जा कम्पनी इन्भेस्टमेन्टको लागि पनि बेटर छ भन्छु मैले, तर त्यो भनेर चुपैचाप बस्ने कुरा त भएन। स्टप लस चाहिँ तपाईँले सेट गर्नु पर्यो। अहिलेलाई त्यस्तो मोमेन्टम सुरु भइहालेको अवस्था चाहिँ छैन यसमा है। अहिले फन्डामेन्टल स्ट्रङमा चाहिँ कस्तो देखिएको छ भने तिन चारवटा फन्डामेन्टल छन् जो साहस, एसएचपिसी, सिएससिएलहरूमा एकपटकको लटमा एउटा बढ्ने अरू नबढ्ने देखिएको छ। अहिले तत्काल पछिल्लो समय चाहिँ तपाईँ पर्खिनु भए पनि हुन्छ नयाँ बाईको लागि, के भने यो ट्रेन लाइनभन्दा माथितिर को क्लोजिङ कुर्दा राम्रो हुन्छ कि भने चाहिँ तपाईँले सपोर्ट फर्स्ट सपोर्ट 494, सेकेन्ड सपोर्ट चाहिँ 483 को लेभलमा छ है। अब यसको लो चाहिँ लोको लेभल चाहिँ माथि सरेकै हो, तर 463 भन्दा पनि तलतिर लाग्छ भने त्यति राम्रो सिनारियो चाहिँ मान्न सक्दैनौँ हामीले। बोलिन्जर ब्यान्डको एस्पेक्टबाट हेर्नु छ भने बोलिन्जर ब्यान्डको मिडल ब्यान्डभन्दा तलतिर छ, मिडल ब्यान्डभन्दा माथितिर विथ भोल्युम लाग्यो भने चाहिँ अलिक स्पिडली पनि हामी बाई गर्न सक्छौँ भने अहिले चाहिँ अकुमुलेसनको लागि हेर्नुहोस्, अकुमुलेसन गर्नुको लागि मैले भने 494 र 483 को सपोर्टहरू नै बेटर हो। I think त्योभन्दा तल चाहिँ जाँदैन। यसको फन्डामेन्टल कुरा गर्दाखेरि टेन्सन लिनुपर्ने केही पनि छैन, धेरै स्ट्रङ छ, इपिएस छ 37 छ, 178 त नेटवर्थ नै छ होइन, झन्डै 200 को नेटवर्थ एकदम स्ट्रङ देखिन्छ। र यसको चाहिँ एउटा कुरा के छ भन्दा टाइम चाहिँ लाग्छ, तर ढिलो चाँडो यसको राइट पनि आउने कुरा छ है, राइट पनि आउने कुरा छ। तपाईँ यहाँ गएर चेक पनि गर्न सक्नुहुन्छ, यसको त्यो न्युज अलिकति अगाडि आएको होला तर आएको थियो। टाइम लाग्छ, मैले भनिरहेको छु, तत्काल तपाईँले राइट पाइहाल्ने भन्ने कुरा चाहिँ होइन, तर भनौँ न लङ टर्म इन्भेस्टमेन्ट गर्दैछौँ भने त हामीले त्यो पनि त हेर्नु पर्यो होइन। 1:1 को राइटको प्रस्ताव छ यसको। अब यसको वित्तीय विवरण धेरै राम्रो छ है, 700 यति आम्दानी, इपिएस यति भनेको छ, 2 hydro bonus share, hydro bonus सेयरको अब हरेक वर्ष लाभांश पनि दिइरहेछ। यसको न्युज चाहिँ ठ्याक्कै अहिले भेट्न गाह्रो पर्यो। जस तपाईँले न्युजहरूमा कहीँ पाउनुहुन्छ, यसले चाहिँ 1:1 को लागि प्रस्ताव चाहिँ गरेको छ। टाइम will take है, तुरुन्तैको कुरा चाहिँ होइन त्यो। त्यसपछि दोस्रो कम्पनी यो सेक्टरबाट स्ट्रङ कम्पनी चाहिँ सिएससिएल पनि हो। छन् केही कम्पनी फन्डामेन्टल स्ट्रङ, हरेक वर्ष लाभांश दिने, त्यसमध्ये यो चिलिमे हाइड्रो पावर पनि प्रत्येक वर्ष तपाईँलाई लाभांश दिन्छ यसले है। अहिले निकै राम्रो करेक्सनमा पनि छ। बाई सिग्नलको कुरा गर्दाखेरि तपाईँले बाई सिग्नल आइहालेको अवस्था, पोजिटिभ भइहालेको अवस्था छैन। माइनर एउटा स्विङ दिएको थियो पछिल्लो समय 518सम्मको, अहिले चाहिँ 470 निकै घटेर बसेको छ, तलतिर आइपुगेको छ। यो सपोर्ट लेभल नै हो, यहाँबाट तल भत्किन्छ भने तपाईँलाई यसले चाहिँ 440सम्ममा पनि किन्ने मौका दिन सक्छ है। यदि यो लेभललाई तोड्छ यो कम्पनीले भने तपाईँले यसपछि किन्न सकिने लेभल भनेको 440को लेभल हो। 470 आफैमा एउटा स्ट्रङ सपोर्ट हो होइन। एमएससीडीमा त्यस्तो बाई सिग्नल चाहिँ अहिलेसम्म छ, तर हिस्टोग्राम अलिकति डिम भएको कारणले अब तपाईँ एग्रेसिभ जानुहुन्छ भने चाहिँ 483लाई विथ भोल्युम ब्रेकआउट हुन दिनुहोस्। र त्योभन्दा अगाडि पनि त्यो भयो, त्यसपछि फेरि करेक्सन भयो। त्यसलाई तपाईँले ट्रेडको लागि भन्दा पनि इन्भेस्टमेन्टको एङ्गलबाट सोच्नुभयो भने तपाईँको लागि धेरै राम्रो हुन्छ। यो कम्पनी धेरै राम्रो र हरेक वर्ष तपाईँलाई निराश नहुने तरिकाले 10% भन्दा बढी नै लाभांश दिने कम्पनी हो र आगामी आर्थिक वर्षमा पनि तपाईँले त्यति अपेक्षा चाहिँ मजाले राख्न मिल्छ। यो पनि इन्भेस्टमेन्टको लागि best, one of the best stock हो भन्दा फरक परेन। त्यसपछि अर्को छ एसएचपिसी। एसएचपिसी पनि तपाईँको यसले पनि बेला बेलामा राम्रो स्विङ दिने गर्छ। पछिल्लो समय अस्ति त 3 दिनसम्म राम्रो अङ्कले बढ्यो है लगातार। बाई सिग्नल एमएससीडीको क्रस भइसकेपछि, सरी बोलिन्जर ब्यान्डमा मिडल ब्यान्डभन्दा माथितिर केही दिन सस्टेन भएर बढ्न थालेको, 3 दिनमा यो कम्पनी 470बाट बढेर लगभग तपाईँको 536 पुग्यो र यसले लगायो 563को हाई, त्यसपछि करेक्सनमा छ। अब आउने लेभल भनेको यसको चाहिँ तपाईँको 488सम्म बढीमा करेक्सन हुनसक्छ है। हुन त त्योभन्दा तल झर्दैन भन्ने होइन, 488 पहिलो सपोर्ट, त्यसपछि तपाईँको 559 र 443मा सपोर्टहरू छ। यी सपोर्ट लेभलहरूमा तपाईँ बाईको लागि जान सक्नुहुन्छ। यदि यो कम्पनीले यस्तै गरेर भोल्युमसहित फेरि पनि 550लाई तोडेर जान्छ भने तपाईँ एग्रेसिभली पनि त्यहाँनिर ट्रेडको लागि पनि जान सक्नुहुन्छ। अहिले चाहिँ अब इन्भेस्टमेन्ट गर्ने हिसाबले सपोर्टमा बसेर होइन 500, 488, 460 कुन लेभलसम्म झर्छ हेरेर ती सपोर्टहरूमा बिस्तारै अकुमुलेसन गर्न सक्नुहुन्छ। स्टप लसको कुरा गर्दा यदि 440 भन्दा पनि तलतिर लाग्छ भोल्युमसहित भने यसको चाहिँ जुन एउटा स्ट्रेन्थ छ त्यो चाहिँ कमजोर हुनेछ है। यो पनि इन्भेस्टमेन्टको लागि राख्न मिल्ने अर्को कम्पनी भयो। त्यसपछि अर्को छ बिपिसिएल। यस तपाईँको एसएचपिसी र सिएसएलमा राइटको त्यस्तो केही फन्डा चाहिँ छैन। बिपिसिएलको कुरा छ, यो पनि फन्डामेन्टल स्टकमध्ये लगभग हरेक वर्ष 4% भन्दा बढी लाभांश चाहिँ दिने कम्पनी हो। तर यसको पनि धेरै लामो समय साइडवेज बस्ने, प्यानिक नै बनाउने स्टक चाहिँ हो। किन भन्दा यो लेभलमा हेर्नुहोस् त कति लामो समय साइडवेज बसेपछि ठुलो मुभ आएको थियो। यसको नेचर चाहिँ यस्तो हो, यसमा हरेक पटक त्यस्तो हुन्छ। अहिले हल्का हल्का मोमेन्टमहरू देखिएको छ है बिपिसिएलमा पनि। किन मोमेन्टम देखिन थाल्यो त भन्दा यसको चाहिँ पहिला एफपिओ आउने भन्ने कुराले यो थला परेको थियो, पछि चाहिँ यसको एजिएमबाट एफपिओ होइन अब राइट सेयरतिर लागौँ भन्ने कुरा आएको छ। राइट नै आउने राइट नै खाने भन्ने त धेरै समय लाग्छ होइन। बिपिसिएल पनि एउटा फन्डामेन्टल राम्रो कम्पनी हो, यसले पनि राइटको प्रस्ताव चाहिँ गरेको छ। अहिले थोरै इन्भेस्टमेन्ट पनि गर्न मिल्ने स्टक हो। किन मैले त्यस्तो भन्छु भन्दा बिपिसिएलको फन्डामेन्टल कुराहरू हेर्नुहुन्छ भने धेरै राम्रो छ। तपाईँले 5को इपिएस देखिन्छ, इपिएस 11, नेटवर्थ नै हेर्नुहोस् त 207 त यसको नेटवर्थ नै छ। धेरै स्ट्रङ कम्पनी छ यो, हरेक वर्ष यसले लाभांश पनि दिन्छ र यसले चाहिँ यो यसको एपिओ रद्द र 40% हकप्रद जारी गर्ने यसको प्रस्ताव छ है। प्रस्ताव आउन धेरै समय लाग्छ, आजको भोलि चाहिँ कुरा होइन, मैले लङ टर्मकै कुरा गरेको कारणले यति कुरा चाहिँ जोडेँ। बिपिसिएलको पनि 40%को राइट सेयर आउने कुरा चाहिँ छ है त। त्यसपछि अर्को कम्पनीतर्फ लागौँ हामी। स्ट्रङ मध्येको अर्को कम्पनी हो तमोर हाइड्रो पावर है। यसको चाहिँ अनलक पनि हुन बाँकी छ। तमोर 2026मा अनलक हुने, तत्काल अनलक पनि नहुने भएको कारणले पनि मैले यो वाचलिस्टमा राखेँ र फन्डामेन्टल पनि राम्रो देखियो एउटा, त्यसमा एउटा यसलाई समावेश गरेँ। यसको 16को इपिएस 105को नेटवर्थ छ होइन, र यो केही फन्डामेन्टल बेटर देखिएको र 2026मा अनलक भएको मिड क्याप टाइपको कम्पनी भएको कारणले है, मिड टाइमको लागि तपाईँ सोच्नुहोस् 49,99,000 किता हो। 2026मा अनलक हुने यो कम्पनी अब तत्कालको लागि अनलकको एस्पेक्टबाट खासै चिन्ताको विषय रहेन। त्यस्तो राम्रो स्ट्रङ मुभ भइहालेको, सुरु भइहालेको अवस्था चाहिँ छैन। सामान्य एउटा मुभ चाहिँ दियो पछिल्लो समय। अब बाईको लागि तपाईँले के भने सपोर्टमा कुर्नु राम्रो हुन्छ है। सपोर्टको कुरा गर्दा यसको सपोर्ट 503मा राम्रो सपोर्ट छ, त्योबाट पनि भत्केर तलतिर लाग्यो भने तपाईँले फेरि यसमा कहाँ किन्न पाउनुहुन्छ भन्दाखेरि 477सम्म पनि किन्न पाउने चान्स रहन सक्छ। अब तपाईँ ट्रेडको लागि जाने हो भने चाहिँ तपाईँले ठ्याक्कै यो कम्पनी 521लाई विथ भोल्युम ब्रेकआउट भयो भने जानुहोस्, होइन भने सकेसम्म तल बसेर अकुमुलेसन गर्ने, माथि पर्नु भएको छ भने पनि एभरेज गरेर राख्दाखेरि पनि फरक नपर्ने खालको स्टक भएको कारणले यसलाई एउटा वाचलिस्टको रूपमा मैले राखिदिएँ। र यसको मेगावाट पर कस्ट पनि अलिक सस्तो परेको छ है, 18.26 भनेको सस्तो नै हो। 20 करोडभन्दा तलको लागतमा बनेकोलाई चाहिँ अलिक राम्रै मानिन्छ हाइड्रो पावरमा। सो यो पनि मिड टर्मसम्म राख्न लागि one of the best stock देखेर मैले यहाँनिर राखेँ है त। अर्को छ माउन्टेन एनर्जी, यसले पनि हरेक वर्ष लाभांशहरू दिने गर्छ। माउन्टेन एनर्जी पनि इन्भेस्टमेन्टको लागि पनि एमइएन एउटा one of the good stock हो भन्छु। तत्काल त्यस्तो राम्रो मोमेन्टम, स्ट्रङ मोमेन्टम देखिहालेको अवस्था चाहिँ छैन। यसको कुरा गर्दा 2 करोड 60 लाख किता छ, त्यस्तो एकदम धेरै सप्लाई पनि मानिएन, ठिक ठिकै खालको सप्लाई। इपिएस 39को छ, धेरै राम्रो छ, 147को नेटवर्थ छ, लाभांश प्रत्येक वर्ष दिएको छ यसले पनि। अहिले चाहिँ तपाईँ एक दुई दिन पर्खिनुहोस्, 566को लेभललाई यसले ब्रेकडाउन गर्छ माउन्टेन एनर्जीले भने तपाईँले यसलाई किन्न पाउनुहुन्छ। कतिमा भन्दाखेरि 541को लेभलमा। कप एन्ड ह्यान्डल जस्तो बन्यो, तर त्यति यो लेभलबाटै फर्किन्थ्यो भने धेरै राम्रो। एकदम एउटा टाइम कस्तो बनाएको छ यसले प्याटर्न हेर्नुहोस् त, निरन्तर निरन्तर रूपमा हाईहरू तल सर्दै गएको अनि त्यसपछि लोहरू तल सर्दै गएको अवस्था छ। ट्रेडको लागि एग्रेसिभली जाने कहाँनिर मिल्छ भन्दा जब यो ट्रेन्ड लाइन भत्काएर यसले क्यारेक्टर परिवर्तन गरेर जान्छ, त्यो भनेको 614-15लाई विथ भोल्युम तोड्यो भने हामी एग्रेसिभली ट्रेडको लागि पनि जान सक्छौँ। अहिले चाहिँ तल आएको बेलामा 565, तपाईँले लगभग 539को लेभलहरूतिर चाहिँ माउन्टेन एनर्जीलाई लङ टर्मको लागि बीजारोपण गर्न सक्नुहुन्छ। 42 मेगावाटको यो प्रोजेक्ट चाहिँ 13.97 करोड पर मेगावाट कटमा एकदम सस्तोमा बनेको छ। यो चाहिँ इन्भेस्टमेन्टको लागि one of the best stock चाहिँ यो पनि हो है। अब धेरैवटा स्टक भन्नुहुन्छ कुन किन्ने भन्ने हुन्छ होला, अब एक दुईवटा मात्रै भन्यो, योसँग यो मात्रै छ त्यस कारणले भन्नुहुन्छ होइन। त्यस कारणले ठ्याक्कै चित्त बुझाउनु चाहिँ गाह्रो छ, तर मैले चाहिँ सकेसम्म best of the best stock चाहिँ सिलेक्सन गरेर तपाईँहरूमा आज पेस गर्ने प्रयास गरेको छु। अब अन्तिम फन्डामेन्टल मध्ये अन्तिम एउटा स्टक छ रुरु हाइड्रो पावर है। मैले त सबै क्यारेक्टरहरू भनिदिएको छु, त्यसमध्ये चुज गर्न हजुरले चुज गर्ने हो नि त कुनमा लगानी गर्ने होइन। यसको पनि सप्लाई अलिकति कम छ होइन, तपाईँको 56,73,000 किता सप्लाई हो यसको। अनि यसले पनि हरेक वर्ष लाभांश चाहिँ दिने गर्छ। अहिले तत्कालकै कुरा गर्नुहुन्छ भने त मोमेन्टम अलिक कमजोर देखिएको छ, गइहाल्नुपर्ने अवस्था चाहिँ होइन, तर वाचलिस्टमा राख्न चाहिँ मिल्छ है। कहाँनिर आइसकेपछि बाई गर्ने, कस्तो अवस्थामा बाई गर्ने भन्ने कुरा गर्दाखेरि बोलिन्जरको मिडब्यान्डभन्दा माथितिर लाग्दाखेरि बाई गर्नु राम्रो होला। अहिले एउटा ट्रेन लाइनमा चाहिँ आयो, तर खै यसमा टिक्छ कि टिक्दैन भन्ने कुरा हो। यताबाट पनि हामी एउटा ट्रेन लाइन खिच्न मिल्छ जस्तो लाग्यो। यो लेभलबाट चाहिँ हजुरको यो लेभलबाट हेर्दाखेरि कहाँ आउने देखिन्छ त भन्दाखेरि तपाईँको यो स्टक आउन सक्छ यो लेभल 688, लगभग 680सम्म, बढीमा 640, यही लेभलहरूतिरबाट यो फर्किन्छ भन्ने लाग्छ। अनलक भइसकेपछि यो कम्पनी स्वाट्टै एकचोटि 450सम्म पनि झरेको थियो, तर यसको सप्लाई पनि कम प्लस फन्डामेन्टल स्ट्रङ भएको कारणले यो त्यति धेरै तल आउँछ जस्तो मलाई लाग्दैन। यसको नेटवर्थहरू, इपिएसहरू सबै राम्रो छ। यो चाहिँ तपाईँको 14-5 मेगावाटको मात्रै प्रोजेक्ट, सानो प्रोजेक्ट भए पनि यसका अब आगामी दिनमा यसको प्लानिङहरू पनि बेटर नै देखिएको छ। इन्भेस्ट गर्नको लागि चाहिँ यो राम्रो छ। अनि ट्रेडको लागि चाहिँ तपाईँले जब यो कम्पनीले चाहिँ योभन्दा अगाडि बनाएको हाई आरसीको लेभललाई नभनौँ, लगभग तपाईँको बोलिन्जरको मिड ब्यान्ड भनौँ न, 725 माथि विथ भोल्युम क्लोज हुन्छ भने तपाईँ हामी इन्भेस्टमेन्टको लागि पनि यसलाई नजर लगाउन, सरी ट्रेडको लागि पनि हामीले यसमा नजर लगाउन सक्छौँ। यो चाहिँ अब यसमध्ये मैले चाहिँ आफूले रोज्नु पऱ्यो भने चाहिँ कुन रोज्छु त फन्डामेन्टल स्ट्रङ मध्ये भन्नुहुन्छ भने मैले एक नम्बरमा साहस नै रोज्छु, किनभने 1:1 को राइट सेयर पनि छ। लङ टर्म नै लगानी गर्ने हो भने अब त्यो इपिएसहरू सबै कुराले चाहिँ एकदम सस्तो लाग्छ मलाई अब यहाँ तुलना गर्दाखेरि। त्यसपछि मिड टर्मसम्म लगानीको लागि मैले तमोर रोज्छु, अर्को लङ टर्मको लागि साहस रोज्छु। यद्यपि मैले यहाँ भएका अरू पनि नराम्रा छन् भनेको छैन र यही लिस्टबाट मात्रै राम्रा छन् पनि भनेको छैन। यस्तै स्ट्रङ कम्पनी अरू पनि हुनसक्छ, हजुरले पनि रोजेर लगानीको लागि प्लानिङ गर्न सक्नुहुन्छ। अब लो क्यापतर्फ लागौँ है त। उसो त लो क्यापमा अलिकति चाम चाहिँ कम भएको छ, तर पनि है सस्तो भइहालेको अवस्थामा चाहिँ लो क्यापमा मुभ आयो भने चाहिँ धेरै छिटो आउँछ। सो हजुरले अलिक सप्लाई कम भएको र 2026मा अनलक रहेको, 25मा पनि होइन, 2026मा अनलक भएको केही कम्पनीहरू तपाईँहरूमा आज पेस गर्ने। मैले एक नम्बरमा पछिल्लो समय तपाईँहरूलाई एमसिएचएल रिकमेन्ड गरिरहेको छु होइन। एमसिएचएलको कुरा गर्दाखेरि यो 2026मै लकिङ खुल्ने, तत्काल अनलक पनि कुरा भएन, 2026मा छ। यो चाहिँ फन्डामेन्टल राम्रो छैन, क्लियर कुरा होइन। एमएससीडीमा अहिलेसम्म बाई सिग्नल भ्यालिड छ। 10,85,000 किता मात्रै सप्लाई भएको यो कम्पनी, फन्डामेन्टल हेर्नै परेन, just to trade not for investment होइन। बोलिन्जरको मिड ब्यान्ड 600 भन्दा तल लाग्छ भने तपाईँको स्टप लस नै हिट हुन्छ है, त्यति कुरा चाहिँ ख्याल गर्नु होला। अहिलेको लागि टार्गेट 714 पहिलो भनेको छु, त्यसपछि सिचुएसनहरू फेरि डिसिजन लिनुपर्छ। बाइजोनको रूपमा 608 देखि लिएर तपाईँले 640सम्म मजाले अकुमुलेसन गर्न सकिन्छ है, र बढ्न थाल्यो भने धेरै समय लाग्दैन है। जस्तो यो लेभलमा हेर्नुहोस् त कति समय यो साइडवेज बसेको छ, बढ्न थालेपछि एक दिन 2 3 4 5 6 7 8 9 10 11 12 13 14मा कति गेन दियो त भन्दाखेरि लगभग तपाईँको 495 500बाट बढ्न सुरु गरेको यो कम्पनी 650 150 अङ्कको चाहिँ बढोत्तरी एकैचोटि दिएको थियो। यो चाहिँ साइडवेजमा केही समय बस्ने अनि राम्रो मुभ दिने खालको नेचरको स्टक हो। Just to trade not for investment, fundamental कमजोर तर सम्भावना ट्रेडको लागि राम्रो भएको भनेर चाहिँ एक नम्बरमा यो राखेँ। दुई नम्बरमा हजुरलाई एएचएल राख्छु मैले, र त्यो रोज्नुको कारण पनि मैले तपाईँलाई भनेको छु साँच्ची र। एमसिएचएल किन त भन्दाखेरि तत्काल अनलक हुने सम्भावना पनि रहेन नि त, 2026मा अनलक हुने कम्पनी हो भनेको छु मैले है, तत्कालको लागि होइन, 2026मा अनलक हुँदैछ भनेको अझै टाइम हामीसँग सफिसियन्ट छ, त्यतिन्जेल कसो मुभ नहोला भनेर चाहिँ हो। एएचएल रोज्नुको कारण पनि त्यही नै हो, एएचएल पनि तत्कालको यसको अनलकको सम्भावना पनि छैन। फेरि मूल्यको आधारमा पनि तपाईँले 10 लाखको पेरिफेरीमा भएको किता र सबैभन्दा सस्तो कम्पनी एमसिएचएल नै हो। त्यसपछि अर्को 8,40,000 किता मात्रै छ यसको, यो पनि 2026मा हो अनलक हुने, तत्कालको लागि त्यो सम्भावना पनि रहेन र राम्रो सपोर्टमा देखेको भएर लो क्यापबाट अर्को कम्पनी मैले एएचएल राखेँ। यो पनि फन्डामेन्टल राम्रो चाहिँ होइन साथी, just to trade not for investment with tight stop loss है। स्टप लस कहाँ राख्नु पर्यो, 700 भन्दा तल भोल्युम सेट लाग्छ भने स्टप लस हुन्छ। टार्गेटको कुरा गर्दा फर्स्टमा 800, सेकेन्डमा हजुरको 850, तपाईँले 850 को दोस्रो टार्गेट राख्न सक्नुहुन्छ है। यो चाहिँ मैले भनिहालेँ। त्यसपछि चिर्खुवा खोला भन्ने छ, अर्को सिकेएचएल भन्ने छ। यो पनि मैले सकेसम्म अलि मूल्य पनि कम्पेयर गरेर लिएको छु है। त्यही लेभलको सप्लाई भएका त्यही लेभलका कम्पनी अलिक महँगा छन् भने त्यसमध्ये सस्तो मध्ये लिएको छु। चिर्खुवा खोलाको पनि इपिएसहरू यिनीहरू त्यस्तो फन्डामेन्टल बेटर छैन, यो कुरा क्लियर गर्नुपर्छ। 9,79,000 किता सप्लाई छ, 700मा चलिरहेको अवस्था छ। यसको सपोर्ट भनेको 674-75 को लेभलमा छ लगभग। यसले राम्रो मुभ दिएको थियो 899। अनि तपाईँको यसको चाहिँ तपाईँको 26को 11 महिना 2 तारिकमा यसको अनलक हुने हो। स्टप लसको कुरा गर्नुहुन्छ भने यदि यो 672 भन्दा तलतिर लाग्छ भने एकदम स्टप लस गर्न चाहिँ बिर्सनु भएन, राम्रो करेक्सनमा पनि छ। यति नै भने है, 686को स्टप लस। ल, यो पनि फन्डामेन्टल भन्दा पनि just to trade not for investment. अर्को चाहिँ डोल्टी छ। डोल्टीको कुरा गर्दाखेरि 644मा छ अहिले तत्काल भने यसले सपोर्टलाई भत्काएर बसेको छ। आइतबार नै किन्नु चाहिँ त्यति ठिक हुँदैन, यो लेभल आउन सक्छ। 593 आयो भने चाहिँ तपाईँले बाईको लागि हेर्नु होला। यसको पनि 2026मै अनलक हुने हो, 10 लाखतिर त किता सप्लाई हो। अनि फन्डामेन्टल भने यसको त्यति राम्रो छैन, just to trade not for investment है। अब यो चारवटा मध्ये तपाईँले कुन रोज्ने भन्ने कुरा गर्नुहुन्छ भने मेरो चोइस भनेको एमसिएचएल हुन्छ। यसमा मेरो लजिक दिन्छु, चित्त बुझ्यो भने तपाईँले पनि ट्रेडको लागि एमसिएचएल रोज्न सक्नुहुन्छ। एमसिएचएल किन रोज्ने त भन्दाखेरि म भन्छु, पहिलो कुरा त सप्लाई एस्पेक्ट भयो है, सप्लाई कम छ, 10,85,000 किता मात्रै सप्लाई छ। दोस्रो कुरा यसको अनलक 2026मा हो। तत्काल पब्लिक सेयर भनौँ न के पब्लिक सेयर 37,98,000 र 5,43,000 लोकल यो लिस्टेड भएर सप्लाई बढ्ने सम्भावना रहेन। तेस्रो कुरा चाहिँ यसको योभन्दा पछिल्लो हाई चाहिँ 700मा छ र तपाईँले कुनै पनि स्टक चाहिँ कस्तो हुन्छ भन्दाखेरि पुरानो हाई तोड्यो भने अनएक्सपेक्टेड बढोत्तरी भएको तपाईँले देख्नु भएको छ। मैले त्यो इक्जाम्पलहरू पनि दिने गर्छु। यसमा एउटा त्यो सम्भावना पनि छ, किनभने पुरानो हाई योभन्दा त्यति टाढा छैन अनि त्यस कारणले गर्दाखेरि चाहिँ मैले यो हाईलाई तोडेर माथि गयो भने एउटा राम्रो पोटेन्सियालिटी के नयाँ हाई बनाउने सम्भावना पनि यसमा प्रबल छ है। उसो त डोल्टीको पनि सप्लाई बराबरसम्म कम्पेयर गरेर तपाईँलाई मैले भन्छु, सायद मैले बुझाउन सक्छु कि सक्दिनँ। सो डोल्टी चाहिँ कहाँ पुगेको छ? पछिल्लो समय 1000सम्म पुगेको छ। अब यहाँ के हुन्छ भन्दाखेरि यो बढिरहँदाखेरि यसको स्टेप स्टेपमा मान्छेहरू फसेको छ नि त होइन। आफ्नो मूल्य आयो भने बेच्ने मान्छे त धेरै हुन्छ है। जति जति बढ्दै जान्छ फसेका मान्छेहरू एक्जिट हुने कोसिस गर्छन्, निस्किन खोज्छन्। तर त्यसको केसमा त 700 भन्दा माथि त तपाईँको एमसिएचएलमा कोही पनि फसेको छैन, किनभने त्यो 720को लेभल भनेको चाहिँ यसको अल टाइम हाई छ है। त्यो अल टाइम हाई ब्रेक हुन सक्ने सम्भावना पनि यसमा प्रबल भएको कारणले पनि मैले एक नम्बरमा लो क्यापबाट तपाईँहरूलाई एमसिएचएल भनेको छु। एएचएलको कुरा गर्नुहुन्छ भने पनि एएचएलको कति छ त पछिल्लो हाई हेर्नुहुन्छ भने लगभग 854 छ, अहिले 700 150 अङ्कको उतार चढावमा चाहिँ यहाँ पनि फसेका मान्छे धेरै होला होइन। त्यो हिसाबले यो एङ्गलबाट सायद मैले बुझाउन सकेँ कि सकिनँ मैले भन्न खोजेको कुरा, त्यो हिसाबमा चाहिँ मैले एक नम्बरमा चाहिँ लो क्यापबाट एमसिएचएल राखेको हो है त। अब ट्रेन्डिङ स्टक जो चाहिँ पछिल्लो समय अलि ट्रेन्डमा छन्, अलिक तीव्र बुलिस छन् भन्दा फरक परेन होइन, त्यसमा पनि सम्भावना रिस्क रिवार्ड दुइटै हुन्छ। त्यस्ता पनि केही कम्पनीहरू हेरौँ जो पछिल्लो समय राम्रो बढेका छन् र आगामी सम्भावनाको कुरा पनि त्यसमा अलिकति प्लेयरहरू नभइकन यस्तो भएको छैन। एक हिसाबले भन्यो भने खेलाडी लागेका स्टक भनेर बुझौँ न होइन। जस्तो एनजिपिएल छ एक नम्बरमा, 340 पुगिसक्यो, बढाइको गति एकदम तीव्र हुने, कम करेक्सन हुने र बढी बढ्ने यस्तो खालको नेचर चाहिँ प्रायः जसो अलिक तगडा खेलाडी भएको स्टकहरूमा हुन्छ। त्यसमध्ये चाहिँ तपाईँको एउटा चाहिँ यो एनजिपिएल पनि देखिएको छ। यसमा चाहिँ रेसिस्टेन्स एरियाको सामना गर्दैछ यसले है। अब चाहिँ रेसिस्टेन्स आएको छ। आइतबारको दिनमा चाहिँ पर्खिँदा पनि भयो होइन, बाईको लागि चाहिँ आइतबारको दिनमा चाहिँ पर्खिँदा हुन्छ। यो लेभललाई पनि तोड्छ, भोल्युमसहित ब्रेकआउट गर्छ भने हामी फेरि टाइट स्टपलसहित यही 350कै स्टपलस राखेर हामी जान सक्छौँ। होइन भने यसमा जाने भनेको 306को नजिकमा अथवा यो बिचमा बाई गर्नुहुन्छ भने 306 भनेको स्टप लस पोइन्ट हुन्छ यसमा। यसको फन्डामेन्टल अवस्था हेर्दाखेरि यसको सप्लाई चाहिँ 1,85,00,000 किता हो। फन्डामेन्टल कुरा गर्दा इपिएसहरू चाहिँ ठिक ठिकै र नेटवर्थ चाहिँ राम्रो छ, 214 छ यसको है, नेटवर्थ चाहिँ राम्रो छ, त्यही नै हो। अब रिस्क लिएर म बाई गर्छु भन्नुहुन्छ भने यही लेभलमा पनि बाई गर्नुहुन्छ भने हजुरले 305लाई चाहिँ स्टप लस पोइन्ट सेट गर्नु होला है। र यसको चाहिँ पहिलो टार्गेट 350 नै हो, त्यो हिट हुँदैछ सन्डेको दिनमा पक्कै पनि त्यसलाई हिट गर्छ। त्यसपछि ब्रेकआउट भयो भने चाहिँ तपाईँले यसको अर्को टार्गेट राख्नुहुन्छ 400 हुँदै तपाईँले 450सम्मको टार्गेट पनि यसमा सेट गरेर बस्न चाहिँ मिल्छ। अब हेरौँ यो जुन भोलाटिलिटी, यो भोल्युम जुन देखिरहेको छ, स्ट्रेन्थ जुन देखिरहेको छ यसमा, यसले चाहिँ यसमा खेलाडी छन् भन्ने कुरा चाहिँ लगभग क्लियर गरेको छ। अब कहाँनिर उनीहरू एक्जिट हुन्छ त्यो चाहिँ हेर्न बाँकी छ। उनीहरूले उतार चढाव सबै बनाउँछन्, त्यो उतार चढावको पनि तपाईँले लाभ लिन सक्नुहुन्छ है। एनजिपिएल एउटा भयो है। त्यसपछि अर्को देखिएको छ युएनएचपिएलमा पनि केही प्लेयरहरू लागेको हो कि भन्ने टाइपको पो देख्छु त मैले होइन, मैले त्यस्तो देखिरहेको छु। अब हजुरले चाहिँ विचार गर्न सक्नुहुन्छ। युएनएचपिएलको कुरा गर्दाखेरि तपाईँको स्टप लस चाहिँ तपाईँले राख्नुपर्ने हुन्छ 319 भन्दा तल लाग्छ भने 300सम्म झर्न सक्छ, 333मा छ। यो चाहिँ बाई गर्न मिल्ने नै ठाउँमा छ। फन्डामेन्टल कुरा गर्दा नेटवर्थ 100 भन्दा माथि र इपिएस पोजिटिभसम्म भएको 77 लाख किता सप्लाई भएको कम्पनी हो र 368को यसको पहिलो टार्गेट बन्छ है। त्यहाँनिरबाट केही करेक्सन हुनसक्छ। अब हामीले यसलाई अहिले बाई नै गर्न सकिने लेभलमा छ भने 318-19को लेभलभन्दा तलतिर लाग्छ भने स्टप लस गर्नु होला। यसमा पनि यसको पछिल्लो समयको मोमेन्टम हेर्दाखेरि अलिक प्लेयर लागेको हो कि जस्तो टाइपको देखिएको छ है। यो स्टकलाई पनि तपाईँले त्यो हिसाबले हेर्न सक्नुहुन्छ। त्यसपछि अर्को देखिन्छ युपिसिएल, यो पनि एकदमै थोरै घट्ने धेरै बढ्ने नेचर यसले देखाएको छ। भोल्युमहरू हेर्दाखेरि चाहिँ मजाले यसमा प्लेयरहरू छ भन्ने कुरा चाहिँ इङ्गित गरिरहेको छ।
है। मैले तपाईहरुलाई अलिक तल हुँदाखेरि नै यसमा चाहिँ वाच लिस्टको रूपमा राखेको थिएँ। यो लेभलतिरै 2 करोड 28 लाख कित्ता छ, कित्ता पनि एकदम थोरै त होइन। इपिएसहरू ठिकै छ, नेटवर्थ पनि राम्रो छ। यसले पनि रेसिस्टेन्सको सामना गरेको कारणले सन्डेको दिनमा चाहिँ पर्खिनु नै राम्रो हुन्छ। 360को लेभलमा एउटा रेसिस्टेन्स छ, तर यो करेक्सन भएर गइरहेछ है। 360 330 तिरसम्म पहिलो सपोर्टमा आएर फर्केको हो, त्यसकारण यसले ब्रेकआउट गर्न सक्ने सम्भावना पनि उत्तिकै छ है, किनभने करेक्सन भएर गएको छ नि त, त्यहाँनिर केही शक्ति सञ्चय गरेर गएको छ। नजिकको पहिलो टार्गेट चाहिँ यसको 400 हो है। अनि यदि यो कम्पनीले चाहिँ 332 भन्दा तलतिर भोल्युमसहित क्लोज दिन थाल्यो भने स्टप लस गरेर बस्दिनु पर्ने हुन्छ। अर्को छ राधी, यो पनि ट्रेन्डिङ स्टक हो। पछिल्लो समय थोरै घट्ने बढी बढ्ने गरी गरी 600को लेभलमा पुगिसकेको स्टक छ। रिस्क पनि उत्तिकै बढी हुन्छ र यसले पनि ठ्याक्कै रेसिस्टेन्सको सामना गरेको कारणले बरु पार्सियली प्रफिट बुक गर्ने हो कि नभए कमसेकम आइतबारको दिनमा बाईको लागि चाहिँ मजाले वेट नै गर्नुपर्ने अवस्था छ यसमा है। यसलाई ब्रेकआउट गरेछ भने यसको चाहिँ लगभग 600 700 जतिको टार्गेट बन्छ फेरि पनि। तर यसमा चाहिँ मैले अत्यन्तै बढी जोखिम पनि देखेको छु। भोल्युमले हेर्दाखेरि चाहिँ अझै तान्ने हो कि अलिकति जस्तो चाहिँ देखिएको छ। यो पनि ट्रेन्डिङ स्टक हो, एकदम निसन्देह रूपमा यसमा पनि प्लेयरहरू चाहिँ लागेकै देखिएको छ। अब अर्को छ वरुण। वरुण पनि पछिल्लो समय राम्रो पर्फर्मेन्स गरेको स्टक हो। प्लेयरले लगातार तानेको मध्येको एउटा स्टक हो। मैले 600को टार्गेट भनेको छु, लगभग लगभग त्यो 600को टार्गेट यसले मिट गर्ने सम्भावना नै प्रबल देखियो होइन। अब नयाँ यसको चाहिँ अल टाइम हाई छ कि, त्यस कारणले यो माथिबाट किन घटेको छैन भन्दा अब माथि फसेको कोही पनि छैन, सबै किनेका जति सबैलाई फाइदा नै छ, हेरौँ न त कति वर्ष भनेर बसेको कारणले गर्दाखेरि पनि मैले पहिला पनि यो स्टकलाई चाहिँ वाचलिस्टमा राख्दा के भन्ने गर्थेँ भन्दाखेरि यसको अल टाइम हाई यो 400को लेभलबाट जब यसले ब्रेक गर्छ अनि यसमा राम्रो मुभ आउँछ भनेको झन्डै 200 अङ्कले त्यहाँबाट बढेको छ। अब हेर्नुहोस्, जब अल टाइम हाई ब्रेक गर्यो त्यसपछि 200 अङ्क झन्डै बढ्न आँट्यो होइन। अब यसमा स्टप लसको कुरा गर्दाखेरि चाहिँ 546 भन्दा तल आयो भने चाहिँ स्टप लस नै गर्नुपर्छ। अहिले चाहिँ 600सम्म चाहिँ होल्ड नै गर्दा होला। यो भोल्युमले 600 चाहिँ लगभग लगभग तान्छ कि जस्तो छ। यसको पनि 1:1 को राइट सेयरको फन्डा छ, तर राइटको लागि अब फस्ने काम चाहिँ नगर्नु होला, ढिला भइसक्यो अब राइट खानको लागि किन्ने त। अनि सस्तो मध्येकोमा पनि केही ट्रेन्ड आउन खोजेको जस्तो देखिएको छ है। त्यसमध्ये छन त धेरै स्टक छ, मैले दुईटा चाहिँ तपाईँहरूमा पेस गर्छु। शिवश्री हाइड्रो पावर सस्तो मध्येको स्टक छ, अहिले पछिल्लो समय एकदम हाइली भोलाटाइल भएको छ। There is something है, केही हुन खोजिरहेछ भन्ने खालको यसमा पनि देखिन्छ। एकदम फन्डामेन्टल चाहिँ कमजोर छ, आगामी रिपोर्टहरू सुध्रिने सम्भावना चाहिँ छ, किन भन्दा यो 22 मेगावाटको प्रोजेक्ट हो, 16.50 करोड प्रति मेगावाट कस्टमा बनेको अनि उत्पादन सुरु भइसकेको कम्पनी हो। 1 करोड 48 लाख कित्ता मात्रै सप्लाई भएको कारणले यो मजाले तपाईँले 222 देखि लिएर 30को लेभलमा है, ठ्याक्कै त्यही लेभलमा छ, बाई जोनमा छ। 260 पहिलो टार्गेट। मैले यसमा चाहिँ केही समयपछि टार्गेट यसले कहाँ मिट गर्छ भन्नुहुन्छ भन्दाखेरि 300 पहिलो, 350 दोस्रो टार्गेट चाहिँ सुनर अर लेटर एचिभ गर्छ यसले भन्ने लागेको छ। सो यो कम्पनी पनि मैले वाच लिस्टको रूपमा चाहिँ सस्तो मध्येको चाहिँ एउटा कम्पनी यो पनि पोर्टफोलियोमा राख्न सकिन्छ भनेर दिएँ। सस्तो मध्येको अलिकति केही अलिक सप्लाई चाहिँ बढी भएको तर फन्डामेन्टल्ली कमसेकम नेटवर्क चाहिँ 100 एबोभ भएको चाहिँ एनएचपिसी पनि छ है, तपाईँले बाई गर्न मिल्ने। एनएचपिसी 212मा छ सपोर्ट, त्यसपछि 202मा छ, 219मा मूल्य चलिरहेछ, 240 पहिलो, 260 दोस्रो, 280 तेस्रो टार्गेट हुन्छ। यसको चाहिँ फन्डामेन्टल हेर्दाखेरि नेटवर्थ 100भन्दा माथि अलिक घटेको रहेछ सेकेन्डमा 96.75 छ। यो पनि तपाईँ ट्रेडको लागि इन्भेस्टमेन्टको लागि चाहिँ बन्दैन। स्टप लस राख्नुहुन्छ भने चाहिँ यदि यो कम्पनीले 200 भन्दा तलतिर विथ भोल्युम क्लोज दिन्छ भने स्टप लस गर्नुपर्ने हुन्छ। ल, केही ट्रेन्डिङ स्टकमा अलिक कम बढेको कुन देखियो त? एउटा चाहिँ यो युएनएचपिएल देखियो कम बढेकोमा, अनि अर्को चाहिँ यो शिवश्री देखियो अलिक ट्रेन्डिङ मध्ये। यद्यपि ट्रेन्डिङ स्टक अरू पनि छन्, लो क्यापहरू अरू पनि छन्, फन्डामेन्टल स्टक चाहिँ अरू पनि छन्। मैले चाहिँ मेरो तर्फबाट बेस्ट अफ the best दिने प्रयास गरेँ। कस्तो लाग्यो भिडियो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। भनेपछि पोर्टफोलियोमा हाइड्रो पावरबाट तीनवटा कम्पनी तपाईँले राख्न सक्नुहुन्छ है। एउटा चाहिँ फन्डामेन्टल स्ट्रङ जो इन्भेस्टमेन्टको लागि, एउटा लो क्यापबाट जस्ट ट्रेडको लागि, अर्को चाहिँ अहिले ट्रेन्डिङमा चलिरहेका स्टकबाट ट्रेडको लागि। यसरी चाहिँ जानुभयो भने तपाईँको पोर्टफोलियो पनि चुस्त दुरुस्त हुन्छ र I think loss हुने सम्भावना पनि तपाईँको न्यून हुन्छ भन्ने यति जानकारी तपाईँहरूमा पस्किँदै जानकारीबाट ओझेल परेँ। यहाँको समय शुभ रहोस्। नमस्कार, शुभ समय।